र आजको यो भिडियोमा तपाईहरुलाई मैले चाहिँ रिचार्ज कार्ड तपाईले कसरी अनलाइनबाट गर्न सक्नुहुन्छ त्यो पनि फ्रीमा। तपाईहरु यदि मेरो भिडियो लगातार हेर्नुहुन्छ भने तपाईले चाहिँ यो चाहिँ फ्रीमा गर्न सक्नुहुन्छ, एकदम 100% फ्रीमा। र यसको लागि तपाईले चाहिँ आफ्नो नेपाली वालेटबाट कुनै पनि पेमेन्ट गर्नु पर्दैन, तपाईले अनलाइनबाट गर्नुभएको अर्निङको थ्रुबाट तपाईले गर्न सक्नुहुन्छ, जुन चाहिँ हामी भन्छौँ बिटकोइन। तपाईले कोइनबेसमा लगेर जुन बिटकोइन राख्नु भएको छ, मैले तपाईहरुलाई कोइनबेसमा अर्निङ हुने धेरै मेथडहरू, बिटकोइनहरूलाई अर्निङ गर्ने, अन्य क्रिप्टो करेन्सीहरूलाई अर्निङ गर्ने धेरै साइटहरू देखाएको छु। सो त्यो मध्येबाट तपाईँले जति पनि थोरै एमाउन्ट पनि अर्निङ गर्नुभएको छ भने तपाईँले त्योबाट रिचार्ज गर्न सक्नुहुन्छ, चाहे त्यो 10 रुपियाँ होस् चाहे त्यो 20 रुपियाँ होस्, तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। चाहे तपाईँसित एनटिसी होस्, एनसिएल होस्, स्मार्ट सेल होस्, अरू कुनै पनि तपाईँसित जुनसुकै रिचार्ज गर्न मिल्ने अथवा नेट टिभीको रिचार्ज होस्, तपाईँले सजिलै गर्न सक्नुहुन्छ एकदम फ्रीमा, यदि तपाईँ मेरो रेगुलर भ्युवर हुनुहुन्छ भने। सो यो भिडियोलाई अवश्य पनि लाइक गर्नुहोस्, तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र कस्तो लाग्छ भिडियो हेरिसकेपछि अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई म अगाडि भिडियोमा लिएर जान्छु। त्योभन्दा अगाडि हाम्रो च्यानलमा चाहिँ अहिले गिभअवे चलिरहेको छ, जुन अगाडि तपाईँले एउटा भिडियो हेर्दै हुनुहुन्छ हाम्रो च्यानलको अहिले मैले माथिपट्टि राखेको छु यसलाई, र यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसमा यो चाहिँ जुन छ इसेवा ग्यासको गिभअवे, र त्यसको लागि अनि हाम्रो यो second YouTube channel my life channel भनेर मैले लेखेको छु, त्यसको लागि चाहिँ हामीले यसलाई चाहिँ सब्सक्राइब गर्नु होला। अवश्य पनि तपाईँहरूले यो च्यानल पनि एकचोटि भिजिट गर्नु होला। सो म तपाईँलाई अगाडि भिडियोमा लिएर जान्छु। तपाईँलाई चाहिँ मैले धेरै साइटहरू भनेको छु जहाँबाट चाहिँ तपाईँले चाहिँ अनलाइनबाट अर्निङ गर्न सक्नुहुन्छ, जस्तो बिटकोइन होस्, क्रिप्टो करेन्सीहरूमा अरू करेन्सीहरू होस्, तपाईँले अर्निङ पनि गर्नुभयो। अब त्यसलाई चाहिँ तपाईँले निकाल्न खोज्नुहुन्छ, तपाईँहरू कति मध्येको त्योबाट अर्निङ गर्ने थोरै हुन्छ अर्निङ। सो तपाईँलाई लाग्छ कि त्यो थोरै अर्निङ निकाल्दाखेरि चार्जले धेरै हाम्रो खर्च हुन्छ, चार्जमै जान्छ पैसा, 1 रुपियाँ पनि आइपुग्दैन हाम्रो हातमा। सो तपाईँले त्यसको लागि तपाईँले अब चिन्ता गर्नु पर्दैन। यदि तपाईँसित त्यो छ भने तपाईँले रिचार्जको थ्रुबाट अरूलाई रिचार्ज गराइदिएर पनि तपाईँले पैसा लिन सक्नुहुन्छ, अथवा आफ्नै मोबाइलमा रिचार्ज गराउन पनि तपाईँले सक्नुहुन्छ। सो यसरी पनि तपाईँले एउटा विथड्र गर्ने मेथडको रूपमा यसलाई लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ बिटरिफिल एउटा साइट छ, जुनबाट चाहिँ तपाईँले चाहिँ हाम्रो मोबाइल नम्बरमा जुन तपाईँसित छ त्यसमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ रिचार्ज। सो यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ एकदमै तपाईँले फीहरू भन्ने भने एकदमै न्यूनतम फी हुन्छ, यसमा कुनै पनि फी हुँदैन भन्दा पनि केही फरक पर्दैन खासै। सो तपाईँले चाहिँ आफ्नो एउटा बिटरिफिल एकाउन्ट क्रिएट गर्नुपर्छ यसमा चाहिँ। सो मैले अहिले एकचोटि मेरो अलरेडी लगइन छ। सो यसको लागि तपाईँले यहाँनिर क्रिएट एकाउन्टमा जानु, यहाँ माथिपट्टि साइडमा मैले बिटरिफिलको तपाईँलाई लिङ्क दिएको छु डिस्क्रिप्सनमा। सो तपाईँले यहाँनिर आफ्नो इमेल, यहाँ पासवर्ड र कन्फर्म पासवर्ड राखेर I have referral कोडमा पनि तपाईँ जान सक्नुहुन्छ, जुन चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु रिफरल कोडहरू यदि मैले प्रोभाइड गरेँ भने। र होइन भने तपाईँले यहाँनिर अरू कुराहरूलाई यो एग्री गर्नु, यो दुई सबैलाई क्लिक गरिदिनु, ट्याक ट्याक क्लिक गर्नु, त्यसपछि गएर क्रिएट एकाउन्ट गरिदिनु। तपाईँको यति गरेपछि एकाउन्ट क्रिएटेड हुन्छ र तपाईँको जिमेल भेरिफिकेसन गर्नुपर्छ। तपाईँको जिमेलमा एउटा मेल जान्छ, त्यहाँ एउटा लिङ्क आउँछ, त्यो लिङ्कलाई क्लिक गरेर एकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। मैले धेरै भिडियोहरूमा यो प्रोसेसहरू सिकाइरहेको छु। सो तपाईँलाई कुनै पनि प्रब्लम हुँदैन, I think मलाई त्यस्तो लाग्छ है। त्यसपछि तपाईँले एउटा बिटरिफिल एकाउन्टलाई क्रिएट गर्नु, नभए अरू युट्युबमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। कुनै प्रब्लम भयो भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ इन्स्टाग्राममा। सो लगइन गर्न अब म यहाँलाई यसलाई लगइन गर्छु त्यसपछि। सो लगइन गर्नको लागि म यहाँनिर मैले सेकेन्ड स्टेप भेरिफिकेसन तपाईँहरू नराख्नु, यो एकदम झ्याउ हुन्छ तपाईँहरूलाई पछि नत्र। सो यसलाई नराखिकनै काम गर्नु केही पनि फरक पर्दैन, किनकि यसमा हामीले कन्सर्ट डिपोजिट गरेर राख्नेवाला पनि छैनौँ, हामी डाइरेक्ट गर्छौँ। सो अनि यसमा आइसकेपछि तपाईँको यो पेजमा आइसकेपछि तपाईँले यहाँनिर अब त्यहाँनिर रिफिल फोन भन्ने छ, यो बटनलाई चुज गर्नु यहाँ माथिपट्टि। र त्यसपछि यहाँनिर युएस लेखेको छ, यसमा चाहिँ तपाईँले आफ्नो कन्ट्रीलाई सिलेक्ट गर्नु, जस्ट लाइक म तपाईँले विदेशमा पनि रिचार्ज गराइदिन सक्नुहुन्छ है। यो भएपछि तपाईँको कोही मान्छे विदेशमा हुनुहुन्छ, रिचार्ज गराइदिनु पर्यो अर्जेन्ट भने तपाईँले योबाट गराइदिन सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ अब नेपाल मैले चुज गरेँ। र तपाईँलाई मलाई अस्ति एकजनाले पनि सोध्नु भएको थियो, मैले चाहिँ यो इन्स्टाग्राममा कि म विदेशमा रिचार्ज गराइदिनु छ, म कसरी गराउन सक्छु भनेर। सो तपाईँको लागि पनि यो मेथड हुनसक्छ, सायद तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ होला, मेरो रेगुलर भ्युवर नै हुनुहुन्थ्यो उहाँ जस्तो लाग्छ मलाई। सो त्यसपछि अनि यहाँनिर अर्को एउटा अब तपाईँको नेपाललाई चुज गरेपछि तपाईँले तलपट्टि हेर्नुभयो भने कति अप्सनहरू छ, तपाईँ आफै हेर्नु। एनसिएल छ, एनटिसी छ, स्मार्ट सेल छ, अनि नेट टिभीको तपाईँले डाइरेक्ट पिन नै पाउनुहुन्छ, अनि यो ब्रोड लिङ्क पिन पाउनुहुन्छ तपाईँले यहाँनिर, अनि टेलिकमको, अनि त्यसपछि गएर अरू यहाँनिर कुराहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ है, जुन चाहिँ हामी क्रिप्टो करेन्सीबाट पे गर्न सक्छौँ। सो यसको लागि मसित अहिले म एउटा एनटिसीको नम्बरमा यसलाई रिफिल गरेर तपाईँलाई देखाउँछु लाइभ। सो मैले एनटिसीको नम्बर चुज गरेँ र मैले यहाँनिर चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ त्यही अनुसारको प्राइसहरू छ यहाँनिर होइन। सो सिम्पल म यसमा के गर्छु भन्दा म $1 एबाउटको गर्छु, एबाउट 100 रुपिज एनटिसीको रिचार्ज गर्छु म एउटा एनटिसीको लागि 100 रुपिजको लागि 8800 सतोसी भनेको छ, ठिक छ। सो यहाँनिर तपाईँले आफ्नो फोन नम्बरलाई टाइप गर्नु, म एकछिन यसलाई चाहिँ यो नम्बरलाई चाहिँ मैले हाइड गरिदिएको छु। र तपाईँ यति गरिसकेपछि अब तपाईँले यहाँ पर्चेज बटनमा क्लिक गर्नुपर्छ है। सो सिम्पल मैले यसमा पर्चेज बटनमा म क्लिक गर्छु र पर्चेज बटनमा मैले क्लिक गरेपछि यहाँनिर मेरो बिटकोइनबाट छ, म चेकआउटमा क्लिक गर्छु। अब तपाईँले एकैचोटि धेरैमा नि गर्न सक्नुहुन्छ रिचार्ज, म चाहिँ एकचोटि एनटिसी एनसिएल एकैचोटि गराउन पनि सक्नुहुन्छ किप सपिङमा गएर। सो म अहिले यसलाई चाहिँ चेकआउट गर्छु। म आफ्नो नम्बरलाई एकचोटि फेरि कन्फर्म गरौँ, नत्र तपाईँको बाहिर जान सक्छ।
सो मैले यति गरिसकेपछि चाहिँ अब मेरो यहाँनिर तपाईँको यहाँनिर अप्सनहरू छ पे गर्ने। सो त्यसमा चाहिँ म यहाँनिर कोइनबेसलाई सिलेक्ट गर्छु किनकि फ्री अफ कस्ट हुन्छ, फी फ्री हुन्छ यसमा चाहिँ होइन, जुन फी हुन्छ हाम्रो लाग्ने अरू बिटकोइनको ट्रान्जेक्सनहरूमा। सो 8887 यसको टोटल प्राइस यहाँनिर मलाई चाहिँ टोटल मैले पे गर्नुपर्ने छ। सो म कोइनबेसमा 15 मिनटभित्र मैले पे गर्नुपर्छ र यो अटोमेटिक पेमेन्ट सिस्टममा हुन्छ, यसमा कुनै पनि मेनुअल पेमेन्ट हुँदैन। सो तपाईँले यहाँनिर पे विथ कोइनबेसमा क्लिक गर्नु र त्यसपछि तपाईँको चाहिँ यहाँनिर कोइनबेसको एउटा जेनेरेटेड पेज खुल्छ र यो जेनेरेटेड पेजमा तपाईँले आफ्नो एकाउन्टलाई लगइन गर्नुपर्छ। म यहाँनिर हाइड गर्दैछु, तपाईँले चाहिँ आफ्नो गर्न सक्नुहुन्छ है। आफ्नो कोइनबेसको जुन इमेल आइडी र पासवर्ड छ त्यसलाई तपाईँले टाइप गर्नु र तपाईँले यहाँनिर लगइन गर्न सक्नुहुन्छ। र यसपछि मैले चाहिँ यहाँनिर आफ्नो कोइनबेसको डिटेल हालेर लगइन गरेँ। त्यसपछि तपाईँलाई चाहिँ यहाँनिर सोधेको छ कि तपाईँको पिन चाहिँ जुन मेरो पेमेन्टको लागि मैले पिन सिलेक्ट गरेको छु। सो मलाई चाहिँ यहाँनिर पिन सोधिएको छ अहिले होइन। सो मैले पिन हेर्छु एकचोटि र पिन चाहिँ मलाई यहाँ आएको पिन छ 6241। सो मैले पिन हालेर मैले भेरिफाई बटनमा क्लिक गरिदिन्छु र यहाँनिर अब मेरो चाहिँ डिभाइस कन्फर्मेसनको लागि मलाई चाहिँ एउटा इमेल आएको छ यहाँनिर अब होइन। सो मैले इमेललाई पनि भेरिफाई गर्नुपर्छ। सो म यहाँनिर इमेललाई पनि भेरिफाई गराउँछु। इमेल भेरिफाई गर्नको लागि चाहिँ सिम्पल मैले यहाँनिर मेरो आफ्नो इमेलमा म अब तपाईँको मेल चेक गर्नु है एकचोटि। मैले चाहिँ तपाईँलाई मेल देखाउन सकेको छैन, जुन मोबाइलबाट मैले अहिले मेल चेक गर्दैछु त्यसमा चाहिँ मेरो एउटा लिङ्क जान्छ क्या, यो तपाईँको कोइनबेसबाट एउटा युआरएल जान्छ। सो मैले त्यसमा क्लिक गर्नुपर्छ। म अहिले अडियो त्यही मोबाइलमा रेकर्ड गरिरहेको छु, that's why मैले त्यो गर्न सकिनँ होइन। सो तपाईँले चाहिँ त्यो गर्नुपर्छ। सिम्पल तपाईँको जुन मोबाइलमा तपाईँले चाहिँ अथवा जुनमा तपाईँको लगइन छ त्यसमा तपाईँले क्लिक गर्नुपर्छ। सो त्यसको लागि म यहाँनिर एकछिन यहाँनिर म मेरो इन्टरनेट कनेक्सनको प्रब्लमले गर्दा एकछिन भएको छ, म यसलाई भेरिफाई गराउँछु। सो यसको लागि जस्ट यहाँनिर तपाईँले के गर्नु पऱ्यो, लगइन गर्नु पऱ्यो आफ्नो एकाउन्टलाई। र मेरो मोबाइल अलिकति स्लो भएको कारणले गर्दाखेरि मैले एकछिन वेट गर्नु परिरहेछ। र यहाँनिर मलाई एउटा चाहिँ तपाईँको आफ्नो पनि इमेलमा खोल्नु, इमेलमा तपाईँलाई डाइरेक्ट आउँछ, स्प्यामहरू म्याक्सिमम् टाइम जाँदैन यो मेल होइन। सो डिभाइस कन्फर्मेसन मेल हो। त्यसको लागि तपाईँलाई न्यू डिभाइस कन्फर्मेसन भनेर कोइनबेसको थ्रुबाट एउटा मेल आउँछ। सो त्यसमा चाहिँ तपाईँले त्यो आएको मेलमा चाहिँ तपाईँले अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने तपाईँले त्यहाँनिर I authenticate this computer भन्ने एउटा बटन हुन्छ त्यहाँनिर, त्यो बटनमा तपाईँले क्लिक गरिदिनु। मैले जस्ट बटनमा क्लिक गरेँ र मैले बटनमा क्लिक गरेपछि मलाई एकछिन यहाँनिर एकैछिन यो वेब पेज लोड हुने टाइम लिन्छ। त्यो वेब पेज लोड भइसकेपछि चाहिँ मेरो यहाँनिर चाहिँ जस यो अगाडिपट्टि प्रोसेस हुन्छ, अथेन्टिकेट हुँदैछ मेरोमा। र मेरो चाहिँ अब यहाँनिर अथेन्टिकेट हुनसाथ देख्नुभयो अटोमेटिक मेरो यहाँनिर चाहिँ पेमेन्ट भयो, ओके लेखेर आयो। अब मेरो लागि मैले चाहिँ डबल स्टेप राखेको छु, तपाईँकोमा यो नआउन सक्छ होइन, मेरो चाहिँ डबल स्टेप छ, त्यही भएर मेरो चाहिँ यहाँनिर फेरि एउटा कोड माग्छ जुन चाहिँ मलाई यहाँनिर एसएमएसको थ्रुबाट फेरि एउटा मेरो कोड आउँछ। म त्यो कोडलाई यहाँनिर टाइप गरिदिन्छु र त्यसपछि चाहिँ मेरो पेमेन्ट सक्सेस हुन्छ, जुन मैले कोड अहिले आएको छ मलाई। मैले पे विथ कोइनबेसमा क्लिक गरेँ र यो कोही बेलामा चाहिँ तपाईँलाई यस्तोमा लोड लिनको लागि प्रब्लमहरू आउन सक्छ होइन, यो बिट रिफिलमा सामान्य प्रब्लम हो यो चाहिँ होइन। सो प्रब्लम आउन सक्छ, तपाईँले एकछिन यो पे विथ कोइनबेसमा एकछिन क्लिक गरिरहनु र त्यसपछि त्यस्तो गर्दा पनि तपाईँको चाहिँ अब यहाँनिर म्याक्सिमम् टाइम पर्चेस भइसकेको हुन्छ। सो तपाईँले आफ्नो चाहिँ प्रोडक्टमा गएर अथवा तपाईँको यहाँनिर एकाउन्टमा गएर पनि तपाईँले चेक गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। सो मैले यहाँनिर कोड हालेँ र यो चाहिँ मेथड हो होइन। यति गरेपछि तपाईँको मोबाइलमा रिचार्ज आउँछ, 100% आउँछ होइन। कोही बेलामा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यसको यो सर्भरहरू डाउन गएको समयमा चाहिँ तपाईँको नहुन सक्छ त्यस्तो बेलामा रिचार्ज होइन। रिचार्ज यदि तपाईँको यो ब्यालेन्स कट भइसक्यो भने चाहिँ तपाईँको 100% रिचार्ज हुन्छ होइन। सो तपाईँले ढुक्क हुनुपर्छ त्यसको लागि। तपाईँले आफ्नो मेलहरू चेक त्यो कोइनबेसहरू चेक गरिरहनु, कोइनबेसबाट यदि चाहिँ तपाईँको पैसा काटिएको मेल आएको छ भने चाहिँ तपाईँको त्यो भइसक्यो। यदि त्यस्तो भएन भने चाहिँ तपाईँले फेरि एकचोटि यो चेकआउटकोमा गएर कार्डमा गएर चेकआउटमा गएर चाहिँ रिचार्ज गराउन सक्नुहुन्छ। त्यस्तो प्रोसेस फेरि गर्नुभयो भने हुन्छ होइन। कुनै समस्या आउँछ र यदि गरेपछि चाहिँ तपाईँको पेमेन्ट हुन्छ। त्यसपछि तपाईँ चाहिँ यहाँनिर जान सक्नुहुन्छ। यो तपाईँको रिचार्ज भयो कि भएन चेक गर्नको लागि त तपाईँको मोबाइलमा नै आइहाल्छ, रिचार्ज भयो भने अटोमेटिक तपाईँले केही गर्नु पर्दैन त्यसको लागि होइन। सो तपाईँले अनि यहाँनिर यो आफ्नो इमेल एकाउन्टमा यहाँ माथि देखाइरहेको हुन्छ, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि माई एकाउन्टमा जानु तपाईँ होइन, माई एकाउन्टमा गएपछि माई प्रोडक्टमा जानु। यदि तपाईँको चाहिँ पर्चेज भइसकेको छ भने चाहिँ यहाँनिर एनटिसीको रिचार्ज देखाउँछ। जुन एनटिसीको रिचार्ज यहाँ चाहिँ मेरो पर्चेज भइसकेको छ जस्तो देखाएको छ। मैले यसमा क्लिक गरेँ र यहाँनिर अर्डर कम्प्लिट भएको छ मेरो यो अर्डर। अब मेरो चाहिँ केही मिनटमा 5 देखि 7 मिनटमा मेरो त्यहाँ बटन ओके नदेखाए पनि यहाँनिर चाहिँ मेरो रिचार्ज चाहिँ कम्प्लिट भइसकेको छ होइन, रिचार्ज कम्प्लिट भयो। सो मेरो एकछिनको 5-7 मिनटमा मेरो मोबाइलमा रिचार्ज पनि आउँछ र मेरो ब्यालेन्स कट पनि हुन्छ। सो I hope तपाईँलाई आजको यो भिडियो चाहिँ राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुहोस्। तपाईँहरूले नै रिक्वेस्ट गर्नुभएको भिडियो बनाएको थिएँ र यदि तपाईँहरूले यो भिडियो जस्तै रिक्वेस्ट गरेको मैले तपाईँहरूलाई चाहिँ साउट आउट रूपमा तपाईँले पाउनुहुन्छ र तपाईँले चाहिँ मलाई क्वेसन गर्न सक्नुहुन्छ कुनै पनि रिलेटेड, म त्यो रिलेटेड तपाईँलाई भिडियो बनाएर दिनेछु। सो मेरो यहाँनिर पेमेन्टको लागि मेरो चाहिँ अहिले तपाईँहरूलाई मैले देखाउनु चाहिँ स्क्रिनमा देखाउन सकिनँ। सो त्यसको लागि चाहिँ मेरो यहाँनिर पेमेन्ट कट भइसकेको छ र मेरो मोबाइलमा रिचार्ज पनि आइसकेको छ। र तपाईँलाई यति गरेपछि तपाईँले मोबाइलमा रिचार्ज गराउन सक्नुहुन्छ। यदि मैले दिएको सबै साइटहरूलाई तपाईँले फलो गर्नुहुन्छ भने तपाईँले फ्रीमा नै गर्न सक्नुहुन्छ। यदि यो कामलाई मोबाइल रिचार्जलाई तपाईँ अरूको मोबाइलमा रिचार्ज गराइदिएर पनि अर्निङ गर्न सक्नुहुन्छ। I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. Have a good time. Jay Nepal.